वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ।
अब अलिकति यता यसो गरौँ।
अब यसो है नमस्कार गरिदिनु ल होइन। अब है मामा, एभ्रीबडी बाल्यो, त्यो दाहिनेपट्टि जनै राख्नुपर्छ अलि। ओके।
होइन गुरु, पेडा खाँदैन।
धैर्य केरा बाबु के भोक लाग्या हो?
पेडा पेडा।
ल अहिले यसको सबै बाफुकमा हामी
ल ल, पेडा खाँदैन, ल्याइदिएँ मैले।
बस, ती बस।
मोदीक्षय।
अग्निमा गर।
अब अग्निलाई पनि गर त्यहीँबाट। ओम तत्सुर दिवै।
पनि हाम्रो नमस्कार भन्ने। ल उहाँले म पूजा गर।
तपाईँ तिमी एकपल्ट उभल
त्यही चपरीमा पूजा गर, माथिबाट सर फुल हाल।
हो, माथिबाट पूजा गर।
ल
परमं पवित्रं प्रजापतिर्य सहज पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं। परमं पवित्रं प्रजापतिर्य सहज पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं।
निकाल। ल निकाल। हो
ल दाहिने हात छाड भएर
अब पुकाल्न मिल्दैन।
एउटा हालिदेऊ स्वाहा। ओम यता त्वमग्ने सुशभ सुशभ गुरु स्वाहा हालिदेऊ तेस्रो। अब चौथो ल, यता त्वमग्ने देवना यज्ञ समिधि नाम शशि स्वाहा। फेरि पाँचौँ लिऊ। ओम एवमहं मनु।
भन्न त।
भाइ फोटो खिच्नु ल हजुरले, हामी यस्तो सेकिदिन्छ।
हात जोड।
ओम स्वस्ति न इन्द्रो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
ओम वासुदेवाय धीमहि धीमहि तन्नो विष्णु प्रचोदयात्।
आनो यहाँ आएन, त्यही भएर। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज।
ओ भेडा, घन्टी शङ्का छैन।
अब यस्तै गरी एक राउन्ड घुमेर आऊ।
अहिलेको जस्तै गरी एक राउन्ड फेरि घुमेर आऊ।
लड्डु सड्डु होइन, लड्डु पेडा
लड्डु पेडा
त्यो आउँछ।
त्यो चाहिँ खाएपछि यसलाई
त्यो तरिका सिकिराख्नुपर्छ है, घरतिर त्यही गर्नुपर्छ। ओम भद्रं कर्णेभिः शृणुयाम चत्रान सकाजन सस्तु विपरिणामसितं निजायु।
गर। गर हात
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः ददातु।
हात जोड। धनुर्धनाय धीमहि तन्नो विष्णु
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनुहरि।
लौ
फेरि जाऊ, अघि जस्तै एक राउन्ड फेरि आऊ।
लगातार घुमेर आऊ बाबा, घुमेर आऊ।
पश्चिमाक्षवीर्यजत्रा श्रीरङ्गे तुष्टिभव वीर्यवैष्णव जदायु शतमिन्यु शरदो शान्ति देवा तनोहरि।
हातमा हात धीमहि तन्नो विष्णु धनुर्धनाय
तदेव लग्नं सुदिनं तदेवं तारा। ओम मङ्गलं भगवान विष्णु मङ्गलं मङ्गलं पुण्डरीकाक्ष मङ्गल।
धीमहि तन्नो विष्णु। पानी आचमन गर, फेरि पानी आचमन गर, फेरि अलिकति खाली नै छ भयो।
अब त्यहीबाट त्यहाँ आऊ ल।
यहाँ आऊ कान्छा, यहाँ बस। यो केसरीमा हातको बुढी औँलो चोप। नमो ब्रह्मण्य रातो लगाइदियो। नमो ब्रह्मण्य देवाय
देवाय गो ब्रह्मण्य हिताय।
माता पिता भनेका बाह्र आमा हामीलाई पहिला शिक्षा सरले चाहिँ यसो पढ, त्यसो पढ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ,
ए बुबा, एकपल्ट दियोमा तेलहरू के हो त्यो चाहियो कि हामीलाई, त्यही हो।
पर्छ बन्द नगरेका हामीभन्दा मुनिका कसैलाई पनि त्यो मन्त्र हामीले बताउँदै हिँड्नु हुँदैन। सरले भनेका पनि मान्छौँ। हाम्रा गुरुदेव र चाहिँ गुरुआमाहरू जो जो जहाँ जहाँ भेट्छौँ यिनलाई हामी नमस्कार गर्छौँ भनेर त्यसलाई
अनि गुरुको हातमा राखिदेऊ, अनि गुरुको खुट्टामा आज चाहिँ ढोकिदेऊ।
यहाँ यहाँ ल उहाँ गुरुबालाई नि गरेर ढोक, उहाँ बालाई गरेर, उहाँ बालाई गएर ढोक, बालाई गएर ढोक।
हो बास। अनि बाबा शून्य ल बुवालाई ढोकिदेऊ ल। भव भनेर यसो हात राखिदिनु शिरमा, शिरमा हात राखिदिनु बुबाले, आयुष्मान भव बा सौम्य। हो भयो।
फोटो आयो।
आयुध अग्नि अग्निम देही मुखमा सेक भनेछ है। वर्चसा अयसी वर्चो देही फेरि मुखमै सेक। अग्नि फेरि मुखमै सेक। ओम मेधा मे देही सरस्वती आदमेतु फेरि मुखमै सेक। ओम मेधा अस्मिनो देवा।
यो भिक्षाम
हातमा थाहा भयो, यसमा यसरी थाहा भयो। ल पढ, त्यो पढ्दै माग। ल हालिदिनु जाने भन है।
ओम भनिरहनु पर्छ बाबु। ओम
भिक्षाम।
घुम्न पर्छ।
अब फेरि आउने अनि तपाईँ दाहिने घुम्ने, बाँकी पढ्दै माग्ने ल।
टाढा दाहिने भएन, दाहिने। ओम भिक्षाम मे देही। ओम भिक्षाम मे देही। ओम भिक्षाम मे देही। ओम अलिअलि मामाहरूलाई पनि लगाइदिनु, टिका सबैजनालाई लगाइदिनु पर्छ। फेरि
एकछिन
रातो नखेलेला।
ल्याउनु त त्यो।
भिक्षाम
एकछिन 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 पर्ख है। कोही लिएर मामाहरूलाई यसो टिका लगाइदिन्छु।
भिक्षाम मे भवती। भिक्षाम मे भगवती देही। ओम भिक्षाम भगवती।
भने।
अब यति हो लास्ट हो। अनि
यहाँ आऊ एकपल्ट, यो गुरुको हातमा यसो छोइदेऊ तिमीले। ओम गुरु इदम भिक्षा मया लब्ध मैले। अनि भन्न त यसले खाट पलङमा माथि पनि नबस्नु नसुत्नु भनेको हुन्छ बाबा। अनि पढ्नमा एकदम ध्यान दिएर पढ्नु, सत्य बोल्नु, झुट माध्यम पार्ने।
लौ फेरि घुमेर आउनु।
ल जाऊ।
सम्धिन पनि आउँदै हुनुहुन्छ। नारायण नारायण हामी।
प्रणाव्याम सदम इदमग्नि प्रणाव्याम नमः। ओम इदमग्नि स्वादम इदमग्नि नमः। ओम वरुणाय सदम वरुणाय नमः। ओम प्रजापति।
छ, केही भएको छैन, त्यहीँ आऊ।
केही फरक पर्दैन, आएको त्यही हो।
आधा हाल्ने है।
ओम सरस्वती स्वादम सरस्वती नमः। ओम लक्ष्मीनारायण स्वादम लक्ष्मीनारायण नमः। शिर झुकाए ऊ किताबमा, अनि यस्तो शिर झुकाएर बस।
पानीले हुन्छ।
पाँचचोटि।
होइन, म त यहाँ यहीँ हो, म उहाँ सम्झना कहाँ छैन यहाँ।
अब हामीलाई पनि दही होइन।
चनाइ पेरेर चाहिँ मुख धोइसकेपछि अनि आफ्नो मन्त्र तिमीलाई नआए म अहिले लेखेर छोडिदिन्छु।
अब तिम्रो जनै होइन त? ल त्यो कपडाहरू यसो भान्साको हातमा छोइदिनु। अब यति भएपछि लगाउनु पाइयो नि त।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। रेशमी मायाका फुलहरू छपक्क छन् यी ओठमा।
सँगाल्दै लैजाऊ, सम्हाल्दै लैजाऊ, जहाँसम्म छ जिन्दगी। अँगालो भरी अँगालिएकाहरू सँग छ जिन्दगी।
हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल, फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। दीप झैँ उज्याला चम्किरहुन् यी मुहार लैलै, गुन्जिरहुन् सधैँ मायाका जुहार लैलै, जुनीभरिलाई लैलै, जुनीभरिलाई।
शारदा देवीको दर्शन गर्न जान्छु, जहाँ जाँदा उहाँ शारदा देवीको दर्शन गर्छु, अनि म गुरुको सेवा गर्छु, त्यहाँ पढ्छु, अनि पुनः के म आउँछु घर फर्की।
कुमारीभ्य ब्राह्मणेभ्य यथा पुण्येन यथा कालेन यथा शक्येन यथा ठुलो ऊपर नयाँ देवता पञ्च 50 योजना भूरसी दक्षिणा वरदानं सिर्जये।
मया पुत्र पालितम यत्कृतं सदा वेदावस्था तथा पूजा त्वमं पुत्र त्वं फलपारिणः इदं कर परित्याग तथा यास्यामि कानकम। अब आमाले के भन्नुहुन्छ भने त मैले साह्रै दुःखसँग गर्भमा राखेर जन्माएर हुर्काएर यत्रो बनाएको हो नि त, होइन?
बा त्यो अर्धौतो छ नि, अर्धौतो त्यसलाई उठाउन पर्यो।
अब हामी त बुढो हुने बेला भयो, अब तिमी बाहिर जाने भन्दाखेरि त पर्छ, म आफ्नो धर्मको लागि पनि जानुपर्छ, मेरो कुल उतार्न पनि जानुपर्छ, पढ्न पनि जानुपर्छ, होइन?
दैत्य पदार्थाभ्यो देवानां पालनाय च तस्मै देवाय सर्वाय सर्वतनु नमः।
अब म सातवटा तीर्थहरू, सातवटा भनौँ देवालयहरूदेखि लिएर फेरि आमाले भन्नुहुन्छ देशान्तर महादुःख महाघोर दारुणम सीताबाट तलै छ।
ल पूजा गर्नु। नमः, दैत्य भवन्तमे नमः, वरुणायै नमः, सूर्य नारायणायै नमः।
आमा बाबाले नि सानो हुन्छ नि, किनभने विदेशमा देशान्तर जान सुख छैन, त्यहाँ साह्रै गाह्रो छ, महादुःख छ त्यहाँ, तिमीलाई भोक प्यास, क्षुधा भनेको भोक भोक प्यास, त्यहाँ जाडो तातो कसैले हेर्नेवाला छैन तिमीलाई, नजाऊ बाबु तिमी सानै छौ भन्नुहुन्छ।
हातलाई उतानु उतानु पानी हालिदिनु तिलानीको।
फेरि पिताले भन्नुहुन्छ अब कन्द मूल फलाहारो गाह्रो हुन्छ।
अब फुल तालेर हात जोड्नु।
अनि के भन्छन् भने
झोलाभरि उमा झोलाभरि फुल।
कन्द मूल फलाहारो भूमि शय्या निराशय। कन्दमूल भनेको वनमा भेटेका गिटिया भ्याएको जे जे भेट्छ फलफुल जे जे भेट्छ त्यही खाने हो।
लौ हजुरले फुल तालेर हात जोड्नु।
भूमि शय्या भए भुइँमै सुत्ने, त्यहाँ ओछ्यान पनि छैन, तिमीलाई कति गाह्रो हुन्छ, तिमी सानो मान्छे नजाऊ, वनै कस्तो साह्रै। अनि आमाले फेरि भन्नुहुन्छ देशान्तर नयाँ सीमा महाघोर त एकाकी च नराहारो नयाति त्वं वनान्तरम।
सह समर्पिता सकलं परमं देव सर्वदेवानां सपैतृका आयुतन्नो महादेव स्वस्थानां पर।
अनि फेरि बुबाले के भन्नुहुन्छ, हेर बाबु सिंह करिष्यम व्रत सर्व पितृवर्ग ताडा। हे बुबा हे माता, म मेरो पितृहरूको लागि तार्नको लागि पनि म जङ्गल जानै पर्छ, म वन जानै पर्छ, म देशान्तर जानै पर्छ, तर म सबै कर्म गरेर आउँछु भन्छ।
होइन भइसक्यो ल हात हालिराख्नु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्
अनि फेरि तर अब फेरि छोरोले के भन्छ भने घर अब भाइ 25 वर्ष भन्ने मान्छे अब 10-12 वर्षमा आइपुग्यो। द्वादशे वर्षमा पुणे गुरु सेवा क्रिया मया आगामी वर्ष पुणे पुनश्च स्वगृहे। ए बुवा मलाई अहिले जान दिनुहोस्, म 25 होइन म 12 वर्षमा आउँछु भन्छन् भने ए बाबु जानु पर्दैन, तिमी घरमै बसेर पढ, घरमै बसेर गुरु सेवा गर, घरमै बसेर विद्या ल्याऊ, घरमै बसेर लक्ष्मीको सेवा गर, सरस्वतीको सेवा यही गर। फेरि भन्नुहुन्छ। अनि पिताले भन्छन् गुरु गुरु होइन बाबु कुनै हलका तिमी नजाऊ, तिमी घरै बस, तिमीलाई घरमै ज्ञान हुन्छ, गुरु घरमै आउनुहुन्छ, तिमी यहीँ गुरु शिक्षा पाउँछौ, देवी तीर्थ व्रत दान पुण्य सबै यहीँ बसेर गर्नुपर्छ। तिमी गयौ भने त तिम्रो म मात्रै होइन, तिम्रो आमा मात्रै होइन, तिम्रा भाइ बन्धु बान्धवहरू पनि रुन्छन् होइन, हाम्रा भाइ कुटुम्ब पनि रुन्छन्, हुँदैन, तिमी जानु पर्दैन बाबु, यहीँ घरै बसेर तिमी जानु पर्दैन। अब तिमीलाई घरमै बसेर सबै कुरो प्राप्त हुन्छ। के भनेको छ भने तिमीले यहीँ बसेर गुरु सेवा गर्न सक्छौ, यहीँ बसेर देवीको पूजा गर्न सक्छौ। अनि के भनेको छ भने आमा गङ्गासरी हुन्छन् माता होइन त, अनि पिता पुष्कर तीर्थ बराबरको पितै हुन्छ, किन जानु पर्यो उहाँ, यहीँ भइगयो नि होइन। आमा गङ्गा बराबर छन्, पिता पुष्कर बराबर, गुरु केदारनाथ बराबर गुरु नै हुनुहुन्छ भने सबै तीर्थ यहाँ छु भन्दामा हेर्नु हुँदाखेरि सबै तीर्थ यहीँ तिमीलाई प्राप्त हुन्छ। अनि के
सारा संसार शिवको, म पनि शिवको। नाच्दै गाउँदै हिँड्ने यो पनि शिवको। सबै ग्रुपमा जान। त्यो पनि शिवको। सारा संसार शिवको, म पनि शिवको।
त्यस्तो बदमास काम गर्नुहुन्छ आज?
अब पल्टाएर अनि पढ। यो चढाइदिने हो। पढे हुन्छ, अलिकति पढ्ने। मन मनै पढे हुन्छ। मामा, बाइकको चाबी कहाँ?
म लहन भयो।
सबैले दिया होला नि।
ल, सक्छु, सबै।